च्यानल हेरेर बस्नुहुने सबैमा नमस्कार। आजको भिडियोमा चिठी पत्र अन्तर्गतका विभिन्न पत्रहरूका भिडियोहरू बनाउने क्रममा विज्ञापन कसरी लेख्ने भन्ने विषयमा भिडियो लिएर उपस्थित भएको छु। साधारणतया विज्ञापन एउटा जब भ्याकेन्सीको लागि लेखिने विज्ञापन हुन्छ भने अर्को व्यावसायिक प्रयोजनको लागि लेख्ने विज्ञापन हुन्छ र दुवै विज्ञापन बेग्ला बेग्लै तरिकाले लेखिन्छ। त्यसकारण यस भिडियोमा बेग्ला बेग्लै तरिकाको नमुना, दुईटै विज्ञापनको नमुना प्रस्तुत गरिएको छ। सुरुमा जागिरको लागि कुनै कार्यालय वा सङ्घ संस्थाहरूले कर्मचारी आवश्यकता सम्बन्धी विज्ञापन जुन गर्छन् त्यो विज्ञापनको एउटा नमुना यस भिडियोमा तयार पारेको छु र विज्ञापनको नमुना यसरी तयार हुन्छ जुन भिडियोमा हेरेर जान्न सकिन्छ।
शिक्षक आवश्यकता सम्बन्धी विज्ञापनको नमुना निम्न अनुसार रहेको छ। बिर्तामोड माध्यमिक विद्यालयको आवश्यकता सम्बन्धी सूचना। पहिलो पटक प्रकाशित मिति 2082 5 महिना 20 गते। यस विद्यालयमा रिक्त रहेको नेपाली विषयको माध्यमिक तृतीय श्रेणी शिक्षक पदमा खुल्ला प्रतियोगिताद्वारा करार सेवामा शिक्षक पद पूर्ति गर्नुपर्ने भएकाले यो सूचना प्रकाशन गरिएको छ। योग्यता पुगेका नेपाली नागरिकबाट यो सूचना प्रकाशन भएको मितिले 15 दिनभित्र दरखास्त आह्वान गरिएको छ। उक्त मितिबाट 7 दिनसम्म दोबर दस्तुर तिरी दरखास्त दिन सकिनेछ। दरखास्तका साथ पासपोर्ट साइजको फोटो 2 प्रति, शैक्षिक योग्यताको प्रमाणपत्र तथा नागरिकताको प्रमाणपत्रका प्रमाणित प्रतिलिपि पेश गर्नुपर्नेछ। दरखास्त दस्तुर रु 2000, अक्षरपी 2000 मात्र। यस विद्यालयको नेपाल बैंक लिमिटेड बिर्तामोड शाखामा रहेको खाता नम्बर डट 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 डटमा जम्मा गरी त्यसको सकल भाउचर संलग्न गर्नुपर्नेछ। विज्ञापन नम्बर 2 2082-83, पद माध्यमिक, विषय नेपाली, परीक्षाको किसिम लिखित अन्तर्वार्ता। आवश्यक न्यूनतम योग्यता सम्बन्धित विषयमा कम्तीमा स्नातक तह उत्तीर्ण। सम्पर्क मिति 2082 6 महिना 11 गते। सम्पर्क नम्बर 98 dot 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 mobile number यहाँनिर प्रधानाध्यापकको सिग्नेचर, प्रधानाध्यापक बिर्तामोड मावि, बिर्तामोड 1 झापा। यो शिक्षक आवश्यकता सम्बन्धी विज्ञापनको नमुना तपाईँ हेर्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ।
आवश्यकता सम्बन्धी वा जागिरसँग सम्बन्धित विज्ञापनको नमुना हेरिसकेपछि हामीले पनि कुनै सङ्घ संस्था वा कार्यालयमा भोलि पर्सि विज्ञापन तयार पार्नु पर्यो वा परीक्षामा विज्ञापनका बारेमा लेख्नु पर्यो भने स्क्रिनमा हेरे जस्तो तरिकाले विज्ञापनको नमुना तयार पार्न सकिन्छ। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला भन्दै बिदा हुन्छु। धन्यवाद।